प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेकमा व्यापारी मार्ग बनाउने भारत र चीनको समझदारीले आफूले चीनसँग स्पष्ट कुरा राखेको बताउनु भएको छ। आफूले चीनका राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्तामा नेपाली भूमिलाई दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको बताउनु भएको हो। शुक्रबार एमालेको विधान अधिवेशन उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सो कुरा अडियो भिडियोहरूमा रेकर्डेड रहेको र कूटनीतिक नोटहरूमा पनि समावेश गरिएको बताउनुभयो। उहाँले राष्ट्रपति सीले सो विषयमा भारतसँग कूटनीतिक वार्ता गरेर समस्या समाधान गर्न सुझाव दिएको पनि बताउनुभयो। नेपालको सार्वभौम सत्तामा तलमाथि पर्न नदिने कुरा पनि राष्ट्रपति सीले आफूसँगको वार्तामा भनेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले सो विषयमा भारतीय पक्षसँग नै समाधानका लागि आफूले पहल गर्ने पनि बताउनुभयो।
कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तसर्थ अहिले मैले अब कमरेडहरूलाई उल्लेखको सम्बन्धमा हामीले जहाँ पुग्दाखेरि पनि, जहिले पनि, जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेक सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ र चिनिया राष्ट्रपतिले त्यसको जवाफ दिँदा हामी नेपालको सार्वभौम सत्ताको पुरा सम्मान गर्दछौँ, यसबाट तपाईँहरूलाई जुन आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै तपाईँहरूको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, तलमाथि पर्न दिने छैन, त्यसलाई हामी सम्पूर्ण रूपमा समर्थन गर्दछौँ। यो विषय सिमानाको विषय नेपाल र भारतको विषय हो। तपाईँहरूले वार्ताद्वारा कूटनीतिक माध्यमबाट समाधान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसो गर्नुहोस् भन्ने हाम्रो धारणा पनि छ। र यस विषयमा हाम्रो तपाईँहरूको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताप्रतिको हाम्रो विश्वास, हाम्रो समर्थन दृढ छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले आफूले राष्ट्रको इज्जत, प्रतिष्ठा र हितमा केन्द्रित भएर विदेश भ्रमण गर्ने गरेको पनि बताउनुभयो।